बोकाको दाम कति?
यसको 50,000 हो।
कति जति मासु होला यसमा?
अब हामीले चाहिँ 55 किलो अड्कल हेरे हो।
कति हाल्नु भयो यसलाई?
23,000।
23,000 नि। त्यो देख्न सक्नुहुन्छ, तिनवटालाई 1 लाख हालेको भन्दै हुनुहुन्छ। यो र यो जोडीको 36,000 भन्दै हुनुहुन्छ। साथीहरू, यो खसी र यो खसीको जोडीको 36,000 राख्नु भएको छ। त्यसमा पनि किन्न आयो भने तलमाथि हुन्छ होला पक्कै। यो 20, यो 21, यो 22 है।
हजुर।
यसमा तलमाथि 150 पनि भएन।
होइन, अलिअलि त हुन्छ नि।
जोडीको 50 है। 40,000। त्यसमा किन्न आयो भने तलमाथि हुन्छ अलिकति। राख्नु भएको छ यसको दाम?
यसको दाम चाहिँ 28 मात्रै भने, धेरै भने छैन।
28,000 है।
सस्तो पाइएछ, एउटा किन्दाखेरि 5 किलो नाफा हुने किन्ने नभए घर
आज कतिवटा किन्नुभयो?
आज 20वटा।
20वटा। दाम कति राख्नु भएको छ?
35।
35,000।
जोडीको 80,000 राखेको छ।
जोडीको 80,000। अहिलेसम्म कति दिए सर? ए पैसा गन्दै हुनुहुन्छ झ्याप्प। अब तपाईँहरू आपसमा मिल्नु है।
10, 11, 12, 13, 14। लु 29 भयो। लु पुरापुरी दिने नदिने लु भन्नु एकै बात।
त्यहाँ बाँदर चाहिँ बोका धनी ग्राहक खोज्दै हिँड्नु भएको जस्तो छ। तपाईँको तिनवटा हुन्? दुईवटा। यसलाई चाहिँ कति राख्नु भएको छ?
यसलाई 20,000।
यो 14,000।
म पनि पथरीदेखि आएको, लेटाङमा चाहिँ अलिक पहाडे पनि पाउँछ, अलिक सस्तो पनि पाउँछ होला भनेर।
19।
यसको 19, यसको यसको 38 है।
38।
त चाहिँ बाँधेर बोका धनीहरू चाहिँ ग्राहक खोज्नलाई बाहिर निक्लिनुहुन्छ। 31,000मा जोडी आयो भने दिने है।
कडा छन् नि।
कडा छन्, फुर्तिला छन्।
13.5 भयो। यसको 40। मैले 500 थपेँ।
18,000मा कति किलो मासु होला त?
होला 20 किलो जति
होला। किन्नेलाई 1200 रुपियाँ किलो त पर्दैन नि।
पर्दैन।
पर्दैन नि।
जोडीको 45।
खसी खसी हुन् नि?
दुइटै खसी, रातो एक रङै खसी।
एक रङै खसी। बोकाको दाम चाहिँ 45,000 भन्नुहुन्छ। देख्न सक्नुहुन्छ, एकदम कलर मिलेको बोका। कति राख्नु भएको छ यसको दाम?
यसको दाम 18,000।
18,000।
हजुर।
को मूल्य छोपेर एकदम मूल्य भएको छ, एकदम हाई भएको छ।
हजुर।
1500 जति चाहिँ पर्न पुग्दो छ केजी। भन्नुपर्दा कुरीको भाउ पनि तिर्नुपर्ने भयो त्यहाँ।
त्यहाँ कुनै कुरा पनि तिर्नु पर्ने।
कुरी र पुच्छरको भाउ तिर्नुपर्ने भयो क्या।
हजुर, त्यो सिधा भाषामा भन्नुपर्दा बोका चोरी गर्नेहरू, खसी बोका चोरी गर्नेहरू पनि बजारमा सक्रिय रहेको चाहिँ। भिडियो मन परेमा एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
Attention please, ladies and gentlemen, welcome to my YouTube channel Sianto Daily Vlogs.
Hello friends, welcome to my YouTube channel Santo Daily Vlogs. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, म पनि सन्चै छु। साथीहरू, सदा चाहिँ न्यू डे न्यू ब्लगमा आज पनि म आइसकेको छु दशैं बजार घुम्नको लागि। दशैं खसी बजार लेटाङ्ग नगरपालिका अन्तर्गत रहेको लेटाङ्ग खसी बजारमा। साथीहरू, तपाईँलाई म यहाँको खसी बोकाको मूल्य सोध्नेछु, सुनाउनेछु, देखाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Let's see साथीहरू, अब हामी जाउँ खसी बजार हेर्नको लागि। साथीहरू, देख्न सक्नुहुन्छ एउटा गतिलो रातो खसी चाहिँ यो गाडीमा हालेर राख्नु भएको छ। यहाँ अरू पनि लोड हुन बाँकी होला सायद, होइन?
अरू पनि हाम्रो साथीभाइका, साथीभाइ।
दमक जाने हो नि? हजुर, कति हाल्नुभयो यसलाई?
23,000।
23,000 नि। दमक कहाँबाट आउनुभयो?
दमक तिन पनि छ दमक।
हजुरको फ्रेस हाउस छ उहाँ?
होइन, हामी त दसैँको लागि साथी साथी मिलेर आएका, एक एकवटा किनेर आएको।
दसैँको लागि हो नि? ए आफ्नै खानाको लागि? ए सबैजना साथीहरू, यो पनि घरकै लागि हो नि?
एकदम घरै किनेर आएको।
कति हाल्नुभयो यसलाई चाहिँ ठुलोलाई?
यो दाम हेरी हेरी छ।
तिनवटालाई 1 लाख। साथीहरू, देख्न सक्नुहुन्छ तिनवटालाई 1 लाख हालेको भन्दै हुनुहुन्छ। यो दसैँको लागि, यो आफ्नै घरको प्रयोजनको लागि। त्यो त बानी परेको रहेछ नि, आफै खुत्रुकै चढाउने। हजुर साथीहरू, लगभग यहाँको बजार चाहिँ 10 बजे उठ्छ। त्यसले गर्दाखेरि अब लगभग अहिले करिब 9, 9:15 बज्यो। धेरैजना चाहिँ फिर्ता लिएर जाने तर्खरमा हुनुहुन्छ।
दाम भाउ गरेर यहाँ छ एउटा।
हजुर, हरायो क्या हो? एउटा हरायो भन्दै हुनुहुन्छ। म यतापट्टि छिरेँ, अब तपाईँहरूलाई म यस्तो देखाउँछु। हजुर, कति राख्नु भएको छ यसको दाम?
यो हामीले लिएको छ।
किन्नुभएको?
हजुर।
ए कतिमा किन्नुभयो?
यो 12,100।
12,100। 100 पनि झुन्ड्यो।
जुन
हजुर, दिनु भएन। 1200 हजारमा 100 पनि झुन्ड्यो है। दसैँको लागि नि हो, घरकै लागि। यसो त्यो त 12,000मा 100 झुन्ड्यो भन्दै हुनुहुन्छ नि। साथीहरू, बजार एकदम भिडभाड छ, चर्काचर्की छ, देख्न सक्नुहुन्छ बजार एकदम भिडभाड र चर्काचर्की छ आज, किनभने यो बजार पनि दसैँको चाहिँ अन्तिम, यो बजार पनि दसैँको चाहिँ अन्तिम बजार हो। तपाईँले चाहिँ के लिएर आउनुभएको यो?
यो बोका छ।
बोका कति राख्नु भएको छ दाम?
यो किनेको।
किन्नुभएको कतिमा किन्नुभयो?
19,000।
19,000। 19,000मा यो बोका किन्नुभयो नि?
हजुर।
घरकै लागि?
घरकै लागि दसैँ खानलाई, हजुर।
दसैँमा बोका काट्ने। हजुर।
यहाँ सुन त,
के भयो, दाम मिलेन?
त्यो दाम मिलेन सर।
कतिमा मिलेन?
धेरै दाम भन्छ त।
धेरै दाम भन्छ।
दसैँको दाम धेरै भन्दो रहेछ यहाँ।
दसैँमा धेरै भन्छ है।
हजुर हजुर।
सस्तो बजार भनेको कुन हेर्नुभएको तपाईँले?
यो कालो र सेतो भएर।
यो कालो? तपाईँले कति दिनुभएको?
भाइ यो देऊ न, यो दुइटा देऊ न।
मैले भने त यो दुइटा, यो 9मा लानु नि भनेको छु। यो 9 9 18।
यसलाई 9,000, जोडीलाई 18,000 है।
यो लान यो कालो र यो घाउ पर्यो
एक रङै हो नि।
यो कति दिने भन न?
कुन चाहिँ?
यो र त्यो सानो।
मैले भने त 17,000 भनेर।
कुन
ल 16 देऊ लु भइगयो, अब दलाल नगर।
जस चर्का भाइ तपाईँको चाहिँ के हो? कति राख्नु भएको छ दाम?
यसको 15.5।
अनि यतापट्टिको सेतो?
यसको 20.5।
20.5। त्यसमा किन्न आयो भने तलमाथि हुन्छ।
यो कति
हजुर हजुर, एउटा बाँकी रह्यो।
हजुर, एउटा बाँकी रह्यो हजुर। अब
ए, कति राख्नु भएको छ दाम यसको? 3500मा?
हजुर, पाठी हो, 35 हो।
ए 3500 है पार्टीलाई।
यो दसैँको अफरमा अरू बेला
दसैँलाई अफर। कति जति होला यसमा?
यसमा जम्मा जम्मी 7 7.5 किलो।
7 7.5 किलो छ नि। दसैँ अफर होइन?
दसैँ अफर।
हजुर हजुर। साथीहरू, बजार एकदम भिडभाड छ, चर्काचर्की छ। यतापट्टि सोध्न चाहेँ मैले, भाइ कति हो यसको दाम जोडीको? 40 जोडीको? ए जोडीको 40 राख्नुभएको छ नि। खसी बोका के हुन्? दुइटा खसी हुन्। किन्न आयो भने थोरै तलमाथि हुन्छ होला।
होइन, त्यो ठ्याक्कै राखेको बेच्ने दाम पनि त्यति नै हो।
ठ्याक्कै त्यति नै हो। 150 पनि हुँदैन? हुँदैन है। अनि हजुरको चाहिँ सानसाना रहेछ नि यो बोका पाठी के हुन्?
हजुर, हाम्रो यो बोकै बोका।
बोकै बोका नि। कति जोडीको?
यो जोडीको 9,000।
9,000मा जोडी बोका आयो लेटाङमा।
हजुर, आयो लेटाङमा, एकदम सस्तो छ नि त लेटाङ।
अब हजुरको चाहिँ के हो यो?
बोकै बोका हो।
बोकै बोका जोडी कति राख्नु भएको छ दाम?
यिनीहरूको 8,000मा जोडी दिएको।
8,000मा जोडी बोका दिनुभएको। ए
सस्तै दिएको छ सब।
सस्तै दिनुभएको छ नि।
यता देखाउन टहरा पनि।
साथीहरू देख्न सक्नुहुन्छ यो लेटाङ बजारमा चाहिँ यसरी व्यवस्थित टहरा बनाइएको छ, जस्तो कि पानी आयो भने कमसेकम खसी बोका बाहिर राखेर यतापट्टि भित्र बस्न सकिन्छ भने।
यति गाह्रो छ बेलबारी त रोटी। हाम्रो हजुरबाहरूले खानुभएको बजार हो।
बेलबारी
आजसम्म हामी नै बुढी भइसक्यौँ, अहिलेसम्म बजारै केही बनिएन।
बनिएन होइन,
सैकडा 3 रुपियाँले
त्यसको सदुपयोग भएन होइन,
केही भएन। त्यो उठायो खायो, उठायो खायो, के चाहिँ गरेका छन् त? केही नै गरेको छैन। अनि
केही नै गरेको छैन।
बेलबारी सडेको
गम्बुट लाएर जानुपर्छ बजार जाँदाखेरि होइन।
नै हो।
हजुर तपाईँको चाहिँ बोका कति राख्नु भएको छ दाम?
यसले 18,000।
18,000 नि। आज त दसैँको अन्तिम बजार,
अब शनिबार चाहिँ अन्तिम, अरू बजार छ त।
दसैँको चाहिँ अन्तिम बजार।
अब यहाँ लेटाङको
यसो कति राख्नु भएको छ बजार दाम
लानु पनि यो लानुहुन्छ भने भन्ने नभन्ने।
भनौँ न, भिडियो हेरेर आउँछ नि त।
यसको 22,000 राख्ने।
22,000 राख्नुभएको। अनि दिने दाम चाहिँ लास्ट
तपाईँले लानुहुन्छ भने 20,000 दिए।
20,000मा यो बोको आयो होइन, बोको हो नि, बलियो बोको होइन, घरमा पालेको बोको चाहिँ आयो, यो व्यापारीको हातबाट होइन।
बलियो छ भाइ, घरमै पालेको, बसेको बोको हो, आफूले पालेको, छोराछोरी जस्तै गरेर पालेको छ।
बोको पनि कति ज्ञानी बोको रहेछ यहाँ, आनन्दले बसिरहेछ।
हामीले पालेको सबै बुझ
बुझकी हुन्छन् नि सबै पालेका। बहिनी कति राख्नुभएको छ दाम?
30,000 बेचिने रे दुइटा।
दुईवटा 36,000मा है। साथीहरू देख्न सक्नुहुन्छ यो र यो जोडीको 36,000 भन्दै हुनुहुन्छ। त्यसमा पनि तलमाथि हुन्छ होला नि त अलिकति होइन, 150
अब 35 आयो भने बेच्छौँ होला।
35 आयो भने दिने होला नि, 35 आयो भने दिने भन्दै हुनुहुन्छ। यो बोका र यो बोका कति? तपाईँको चाहिँ कति हो खसी कि बोका?
खसी हो।
खसी कति राख्नु भएको छ दाम?
मैले 17,000।
17,000 राख्नुभएको नि? 17,000मा यत्रो खसी आयो।
आयो है, लानेलाई चाहिँ 17,000मा छोडिदिएको छु।
17,000मा छोड्नु भएको। तपाईँले चाहिँ के लिएर आउनुभयो आज?
मैले एउटा पाठी लिएर आएको छु।
पाठी? कति दाम पाठीको?
त्यसको 4500।
45 है। त्यसमा पनि तलमाथि हुन्छ होला अलिअलि।
किन्ने मान्छे आउँदा।
अनि हजुरको चाहिँ खसी कि खसी बोका? दुईटै खसी हुन्। कति राख्नु भएको छ दाम? जोडीको 36,000। साथीहरू यो खसी र यो खसीको जोडीको 36,000 राख्नु भएको छ। त्यसमा पनि किन्न आयो भने तलमाथि हुन्छ होला पक्कै हुन्छ है। बुवा अनि तिनवटा बोकेर बस्नुभएको रहेछ, कालै काला, सबै घरका हुने खरिद बिक्री हो? व्यापार हो। कति राख्नु भएको छ तिनवटाको दाम? तिनवटाको 50। खसी कि बोका हुन्? तिनटै बोका आए। अब यो बोका काट्न पनि भयो, देवाली पूजामा पूजा गर्न पनि भयो होइन? हजुर। त्यसमा पनि तलमाथि हुन्छ होला पक्कै पनि, किन्न आयो भने थोरै तलमाथि हुन्छ। 150 खाजा खर्च दिनुहुन्छ।
उहाँ माथि
तपाईँका पनि रचन?
हजुर,
हजुर, खरिद बिक्री हो कि घरकै हो?
घरकै।
घरकै। कति राख्नु भएको छ दाम यिनीहरूको?
यो 10 11 गोटाको हेरी हेरी।
चाँडै घरका हुन् है?
हजुर,
ए कुनको चाहिँ 10?
10
त्यसको 10। अनि यसको?
यसको 11, त्यसको नि 11।
अनि यता त्यो पनि तपाईँको हो नि?
हजुर, यसको नि 11।
यसको नि 11 है। किन्न आयो भने थोरै तलमाथि हुन्छ। अन्दाज तपाईँको के के छन् आज? बोका पाठी के हुन्?
पाठी
तिनटै पाठी। कति राख्नु भएको छ दाम?
एकदम त 2-2 हजार गोटा, यता 3000।
यो 3,000 अनि यो चाहिँ 2-2 हजार। यो 3,000 हो। हजुर हामीसँग खसी खसी हो नि? ए कति कति राख्नु भएको छ खसीको दाम?
खसीको दाम यो ठ्याक्कै बेच्ने दाम 20।
20। हजुर हजुर,
हजुर, अनि यो 21, यो 22।
यो 20, यो 21, यो 22 है।
हजुर,
यसमा तलमाथि 150 पनि भएन, 150 चाहिँ हुन्छ।
होइन अलिअलि त हुन्छ नि, किन्ने मान्छे आएपछि अब झ्यामझुममा त
1500 होइन, 150 चाहिँ हुन्छ। साथै देख्न सक्नुहुन्छ
हुन्छ हुन्छ, हजारै पनि हुन्छ।
हजारै पनि हुन्छ है। साथै देख्न सक्नुहुन्छ यो 22,000को, यो 21,000को, यो 20,000को भन्नुभयो। आज त अन्तिम बजार हो नि यहाँको,
आज दसैँको अन्तिम बजार हो, अब त तिहारमा मात्रै
दसैँको अन्तिम बजार, तिहारमा मात्रै है। देख्न सक्नुहुन्छ यो 22,000को। यसमा कति कति जति मासु होला यसमा?
अझै मिलाएर दिइन्छ। यसमा 23 किलो अड्कल गरेको।
23 किलो अड्कल छ नि।
हजुर,
त्यसमा नि मिलाउनुहुन्छ?
अलिअलि मिलाउने, च्याप्पै तिनवटा किन्ने आयो भनेदेखि मिलाइहालिन्छ, 1000-1500 नै मिलाइन्छ।
मिलाउनुहुन्छ है। 1000-1500 नै मिल्छ। हजुरको त राता राता रहेछन्, खसी खसी हुन् नि। कति राख्नु भएको छ दाम?
राखेको होइन, यो त लगेको भयो त किन्न, घरमा लगेको।
किन्नु भएको ए दसैँको लागि?
दसैँ खानलाई, दसैँ खाने अरे।
कति हाल्नुभयो?
यो 50 हाल्यो, 50
हजुर 50, जोडीको 50 है। कति जति मासु होला यसमा
यसमा होला नि हौ 50-52 किलो छ नि हौ। ए 52 केजी जति होला जोडीमा।
जोडीको?
कति हो?
दसैँमा अब त्यो नाफा घाटा पनि हेरिँदैन होइन,
हेर्दैन हेर्दैन। कति हो त?
एउटा खसी काटौँ भन्ने मात्रै हुन्छ होइन।
काटेर घरमा मजाले खाउँ भन्ने हुन्छ
त्यही त, नाफा घाटा हेरिँदैन।
खाँदिएको।
त्यही पनि तपाईँको 25-25 भन्दा त बढी नै होला मासु, बढी नै छ। रातोमा मासु पर्छ भन्छन् नि त।
मुखा छन्।
तपाईँको त ठुलो लिएर बस्नु भएको छ, कति हो यसको दाम?
40।
40,000। त्यसमा किन्न आयो भने तलमाथि हुन्छ अलिकति।
तलमाथि
यो त बोयरको चाहिँ क्रस जस्तो छ। दाजु कति जति होला यसमा मासु? अन्दाज गर्नु त तपाईँ त पुरानो मान्छे। 40। उहाँले पनि 40 भन्नुभयो, यसमा तलमाथि हुन्छ भन्नुभयो नि त। यसो काटी खानेलाई अलिकति छुट हुन्छ होइन?
अलिकति
हजुर कति जति होला?
होला नि यसमा अब 30-32 किलो।
30-32 मात्र त होइन होला, बढी होला, ठुलो छ हेर्दाखेरि।
साथीहरू देख्न सक्नुहुन्छ यतापट्टि गतिला गतिला खसीहरू मजाले आराम गरेर बसिरहेका छन्। यतापट्टि बोको छ। हजुर कसको यो चाहिँ बोको तपाईँको हो? हजुर यो बोकाको दाम कति?
यसको 50,000 हो।
तपाईँले बेच्न ल्याउनु भएको?
बेच्न ल्याएको।
50,000 राख्नुभएको है?
50,000 राखेको।
ए कति जति मासु होला यसमा?
अब हामीले चाहिँ 55 किलो अड्कल हेरे हो।
55 किलो अड्काल्नु भएको नि?
यो चाहिँ अहिले पाँच थरबाट गएको हो, पाँच थरबाट आएको।
बोयरको रहेछ नि त, पाँच तर्फबाट आएको है? पाँच तर्फबाट आएको।
हजुर, यो पाँच थरको लिम्बा भन्ने ठाउँबाट आएको।
हजुर, जस पहाडको हावापानी खाएको होइन, मासु खदिलो हुन्छ। साथै देख्न सक्नुहुन्छ एकदम गतिलो बोका छ यहाँनिर, यी बोयर जातको बोका। साथै यता पनि एउटा गतिलो बोका छ। बोका धनी चाहिँ ग्राहक खोज्न जानुभएको छ भन्ने सुने मैले यहाँ बुझ्दाखेरि। देख्न सक्नुहुन्छ यतापट्टि पनि गतिला गतिला बोकाहरू छन् यो एरियामा। त्यस्तै यतापट्टि खसीहरू, यता पनि खसी, यता पनि खसी। त्यता यो गाडीमा चाहिँ लोड भएर बसेका छन् यो जानको लागि। म्याक्सिमम् यो एरियामा चाहिँ फ्रेस हाउसबाट चाहिँ खसी बोका खोज्न आउनुहुन्छ, किनभने यो एरियामा चाहिँ ठुला ठुला खसी बोकाहरू र पहाडतिरबाट आएका खसी बोकाहरू प्रशस्त पाउने गर्छ। त्यही भएर यहाँ यो बजारमा धेरै चाहिँ फ्रेस हाउस चलाउने साथीहरूले चाहिँ यो बजारबाट चाहिँ खसी बोकाहरू दसैँको लागि उठाउने गर्नुहुन्छ। देख्न सक्नुहुन्छ यसरी यस्तो गतिलो गतिलो बोकाहरू यो बजारमा मजाले पाउन सकिन्छ। कति राख्नु भएको छ यसको दाम?
यसको दाम चाहिँ 28 मात्रै भने, धेरै भने छैन।
28,000 है। साथै देख्न सक्नुहुन्छ एउटा गतिलो बोका छ, 28,000 भन्दै हुनुहुन्छ यसलाई। कति जति मासु होला यसमा?
हजुर होला,
25।
यो राम्रै हो यो पनि।
आज कतिवटा किन्नुभयो? पाँचवटा। पाँचवटा भइसके, अब अरू बाँकी किन्नुपर्ने।
भइसक्यो। बाँकी चाहिँ अब सस्तो पाइएछ, एउटा किन्दाखेरि 5 किलो नाफा हुने भने किन्ने, नभए घरतिर जाने।
अब मेहनत गरेको पनि चाहियो होइन दसैँमा।
खड्काजी है फेरि हाम्रो।
ए हजुर, उहाँ चाहिँ व्यापारी,
सबै उहाँ झन्
उहाँ त काटेको व्यापारी हो नि त। तपाईँले चाहिँ के लिएर आउनु भएको छ यो बोका?
हजुर सानो एउटा बोका होइन, खसी नै हो।
कति राख्नु भएको छ दाम?
दाम त 16,000
16,000। त्यसो भने किन्न आउँदा तलमाथि हुन्छ होला, किन्न आउँदा तलमाथि हुन्छ है।
भइहाल्छ नि। 16 कति ल्याउने भन्नु?
आजको त यही होला नि हिरो बजारको। हजुरको यो?
हजुर,
ए हजुर, हाम्रो कहाँ फ्रेस हाउस हो कि के हो?
हाम्रो फ्रेस हाउस हो, हाम्रो खोर्सानी।
कहाँ हजुर हाम्रो? खोर्सानी।
हजुर,
फ्रेस हाउसको नाम भनिदिनु नि त।
मेरो युनिक फ्रेस हाउस
ए तपाईँको त्यो पुलदेखि यतापट्टि।
यतापट्टि।
हजुर हजुर, अब हिँड्न आँट्नुभएको कि?
अब जाने
आज कतिवटा किन्नुभयो?
आज 20वटा।
20वटा। तपाईँको चाहिँ के अफर छ कि छैन?
हजुर, ओफर अब दैनिक कस्टमरलाई ओफर हुन्छ।
ए म रोकेर। हजुरले कतिवटा खसी किन्नुभयो दसैँभरिमा?
दसैँमा मैले 170वटा
170वटा दसैँको लागि भनेर किन्नुभयो।
हजुर धरानबाट ल्यायो, यहाँबाट होइन, यता केरापालीबाट गएर।
हजुर हजुर। सो समग्रमा यो खसी बजार चाहिँ सस्तो चाहिँ तपाईँको लागि कहाँ लाग्छ?
बजार अहिलेको हिसाबमा यहीँ सस्तो भयो, यहीँ सस्तो भयो।
यही सस्तो हो नि? हजुर, किनभने यहाँ धनकुटा पाँचतर्फबाट आउँछन् होइन?
हजुर हजुर, त्यो भएर पनि हो। उता पनि आएको थियो, तर अब बजार उता ठुलो ठाउँ हो होइन, सबैतिरको व्यापारी आउने भएको।
हजुर, त्यो भनेको बजार हो, यो गाउँ हो होइन?
हजुर हजुर।
बजार निकै भिडभाड छ। हजुर, हजुरको चाहिँ बोका कि खसी? बोका। कति राख्नु भएको छ दाम? दाम कति राख्नु भएको छ यसको?
नदेखाउनु।
तपाईँको हजुर यसको दाम कति राख्नु भएको छ?
हजुर, 35
35,000। किन्दा आयो भने थोरै तलमाथि हुन्छ होला।
भइहाल्छ, मिलाएर दिइहाल्छ।
हुन्छ है। त हजुरको घरकै हो यो?
यो घरकै हो।
कति वर्ष पाल्नुभएको यसलाई?
यो 4 वर्ष
4 वर्ष नि?
40-45 किलो होला।
40-45 किलो नै होला नि।
हजुर, जोडी खसी खसी रहेछन्, कति राख्नु भएको छ दाम?
यो जोडीको 80,000 आएछ।
जोडीको 80,000। अहिलेसम्म कति दिए सर?
अहिलेसम्म चाहिँ अब 70 72
72सम्म चाहिँ दिए नि,
75 आयो भने दिने सोच गरिरहेको छु।
75 आयो भने दिने नि। कति हो यसको?
31,000 मात्रै हो।
लु 28,000 दिएँ लु, दिनु लु। जाने बेलामा के ल्याएँ?
28,000 दिनुभएको?
28 दिएको लु।
28 दिनुभयो अरे त।
28 त दिनुभयो तर मैले दिन सकिनँ।
दिनु दिनु दिनु। धेरै किन
तपाईँ चाहिँ कति भयो दिने भन्नुभएको?
मैले 31 लास्टै दाम भनिदिएको।
31। अनि आज त लास्ट बजार हो नि।
लास्ट बजार हो त, त्यही भएर
31। ए पैसा गन्दै हुनुहुन्छ झ्याप्प। अब तपाईँहरू आपसमा मिल्नु है।
10 11 12 13 14 15 16 17 18। लु 29 भयो लु। लु पुरापुरी दिने नदिने लु भन्नु एकै बात। म जान आँट बेलामा भनेको कि लु।
ए ल साथीहरू, 29,000मा यो दाम काम भयो। बजार निकै भिडभाड छ। यतापट्टि पनि छ अर्को एउटा गतिलो बोका। कसको हजुर यो? कसको यो बोका धनी चाहिँ ग्राहक खोज्न हिँड्नुभयो क्या हो? बोका धनी ग्राहक खोज्न हिँड्नुभयो क्या हो?
होइन, मेरो होइन यो बोका।
तपाईँको होइन नि? यहाँ बाँदर चाहिँ बोका धनी ग्राहक खोज्न हिँड्नुभयो जस्तो छ। यतापट्टि टाटे पाङ्रे बोकाहरू छन्। कति राख्नु भएको छ पाटे बोक्राको?
राखेको होइन, किन्न खोजेँ
त्यो किन्न आँट्नुभएको? तपाईँले कति हाल्नुभयो?
मैले चाहिँ 12 हालेको, उहाँले चाहिँ 14 भन्नु।
भाइले 14 भन्नुभएको। ए बिचमा मिल्नुपर्ने भएछ त अब।
जम्मा बिचमा आएर अनि राख्छन् उहाँ उतातिर, म यता।
ए बिचमा मिल्नुपर्ने भयो त। तपाईँको तिनवटा हुन्? दुईवटा? यसलाई चाहिँ कति राख्नु भएको छ?
यसलाई 20,000।
20,000। अनि यसलाई
यो कति हुन्छ?
13,000। यसलाई कति पो भन्नुभयो? 14,000। 14,000मा उहाँले 12,000 दिनुभयो है।
महँगो छ हौ,
आज बजार महँगो छ नि?
एकदम महँगो छ।
किन दसैँको लास्ट बजार भएर हो कि?
दसैँको लास्ट नै भएर हुनसक्छ। म पनि पथरीदेखि आएको, लेटाङमा चाहिँ अलिक पहाडे पनि पाउँछ, अलिक सस्तो पनि पाउँछ होला भनेर पथरीदेखि आएको।
तर खोजे जस्तो भेटिएन है
एउटा 15-16 किलोसम्मको मलाई चाहिँ बोको चाहिएको घरको लागि, दसैँमै काट्नलाई।
घरको लागि। हजुर हजुर
तर एकदम खोइ पाइएन, महँगो एकदम। यहाँ पनि धेरै व्यापारीहरू आउँदो रहेछन् क्या, सबै व्यापारीको हातमा छ,
हजुर। व्यापारी त टन्ने सबै व्यापारीको हातमा। हजुर।
अनि एकदमै गाह्रो, त्यही भएर पाइएन। अब लास्ट ट्राई एकचोटि मधुमल्ला पनि गर्नुपर्छ कि, सोमबार छ नि त मधुमल्ला।
मधुमला सोमबार छ भोलि।
केराबारी चाहिँ अलिक टाढा पऱ्यो।
मधुमला नजिक, तपाईँलाई मधुमला नजिक पऱ्यो पथरीबाट।
मधुमल्ला मलाई चाहिँ पथरीबाट मधुमल्ला नजिक पर्छ।
हजुर हजुर। त्यो भनेको त एकदम पुरै लास्ट हुन्छ होइन?
लास्ट फुलपाती नै, फुलपातीको दिन हुन्छ।
सप्तमीको दिन फुलपातीको दिन हुन्छ। हजुर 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 हजुर।
अब त्यही पनि ट्राई गर्नु पर्ला जस्तो छ, के गर्नु अब दसैँको मासु त खानु पऱ्यो।
आजको बजार पऱ्यो, घरमा काटे जस्तो मजा आउँदैन,
घरमा काटेको जस्तो हुँदैन खाना त। अहिले अब मासु जतिखेर खाइन्छ खाइन्छ, तर दसैँको भनेको विशेष हुन्छ नि त है,
विशेष हुन्छ। हजुर
त्यही भएर अब ट्राई गर्नु पर्ला।
हजुर हुन्छ। हजुर हजुर।
हस् त हजुर।
40 दिन आए, 40 दिन आए।
नमस्कार नमस्कार।
गतिलो गतिलो रहेछन् खस, दुइटै बोका बोका हुन् नि।
बोकै बोका।
कति कति राख्नु भएको छ दाम?
दाम त 19
यसको 19, यसको 38 है।
38।
त गतिलो छ। कति वर्षको सर यो?
यो त पुग्यो होला 3-4 वर्ष, यो त 1-2 वर्ष भयो, यो त 1.5 वर्ष जति भयो,
कति वर्ष? यो कति वर्ष भन्नुभयो? यो 1.5 वर्षको नि। यो चाहिँ
यो त भयो 3-4 वर्ष।
कति वर्ष? यसमा कति जति मासु होला तपाईँ अन्दाज गर्नुहुन्छ?
अन्दाजमा यसमा 45 देखि 47।
45 47 है। तपाईँले दिनुभयो कतिमा?
मैले लिएको यो, मैले लिएकै त्यति हो भनौँ न, अब 1000 माथि भयो
हजुर। ए तपाईँ व्यापारी?
व्यापारी भनौँ कि अब के भनौँ, हल्का हल्का अब बेचिन्छ त्यही हो।
व्यापारी नै भनौँ न। हजुर हजुर।
4000।
चारवटा पाठी होइन? पाठी पठाक्री
तिनवटा पठेक्रो छ, एउटा बाख्रा।
एउटा बाख्रा।
नौ
ए कति हाल्नुभयो पठाक्रीलाई?
यसको
हजुर।
4000,
यसको 4,000। अनि यसको सेतोको
यो दुइटैको 13,000,
दुईवटाको 13,000। अनि त्यसको
त्यसको 3000।
3,000। ए तपाईँले किन्नुभएको नि सबै?
हो हो, व्यापारी हो।
तपाईँ व्यापारी? व्यापारी। साथीहरू देख्न सक्नुहुन्छ यो पुरै एरियामा अहिले लगभग लगभग 10 बज्न आँट्यो। निकै चाहिँ अब कम भइसके, पातलो पातलो भइसक्यो बजारमा। यहाँ यसरी चाहिँ बाँधेर बोका धनीहरू चाहिँ ग्राहक खोज्नलाई बाहिर निक्लिनुहुन्छ।
देख्न सक्नुहुन्छ यो पुरै एरिया चाहिँ यसरी बाँधेर चाहिँ बाँध्न सक्नुहुन्छ। अन्दाजु आजको के छ?
ठिकै छ।
आज कतिवटा किन्नुभयो बेच्नुभयो?
8-10
हजुर 8-10वटा किन्नुभयो?
8-10वटा किना बेचा भयो।
ए बेच्नुभएको छैन आज?
बेच्यो,
सक्नुभयो?
बेच्यो।
किन्नु पनि भयो बेचेर पनि सक्नुभयो, अब फुर्सद हुनुभयो। अब यो जोडीको कति राख्नु भएको छ दाम?
हजुर, जोडीको 32,000 छ।
दाम जोडीको कति राख्नु भएको छ? 32,000। बोकै बोका हुन् नि?
खसी हुन्, खसी हुन्।
दुईटै खसी हुन्? अनि चकचक त बोका जस्तै गर्छ नि त अनि
चकचक त भर्खर खसी पारेको, अब त्यस्तै हो।
बोका खसी लिने दाम चाहिँ कति तपाईँको?
32 हो, अब 31,000मा दिन आँटेको।
31,000मा जोडी आयो भने दिने है?
आयो दिन कडा छन् नि,
कडा छन्, फुर्तिला छन्।
कडा हो।
हजुरको चाहिँ के हो खसी बोका?
खसीको दाम हजुर।
कति राख्नु भएको छ दाम खसीको?
खसीको दाम धेरै छैन, यो 18,000 मात्रै हो।
18,000 मात्रै?
हजुर हजुर,
किन्न आयो भने थोरै तलमाथि हुन्छ होला,
1000 यसो डिस्काउन्ट गरिदिन्छु।
1000सम्म चाहिँ गर्नुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ 18,000को खसी 17,000मा दिन्छु भन्दै हुनुहुन्छ। यो खसी रातो खसी
तपाईँको यत्रो 18-19 किलो मासु छ। अनि
छ है, काट्नेलाई पनि आउँछ।
ल काट्नेलाई राखेर नै दिने हो।
हजुर
कति
तपाईँले कति हाल्नुभएको?
कति हो भनेको?
यसलाई दाजु अब उहाँ भन्नुहुन्छ 15 भन्नुहुन्छ, हामीले 13 दिएको।
13 हो ल, 13 लु।
13 दिनुभएको? हजुर।
हो कति दिइसक्नु हुन्छ? 13.5 भयो।
यसको 40।
मैले 500 थपेँ।
कति जति मासु होला यसमा?
मुलाको दाम हुन्छ।
28-30 केजी, 28 केजी होला।
13.5मा पनि हुँदैन।
अन्त त धेरै महँगो भयो त हौ नि।
अनि थोरै महँगो त नि भन्दैन, उ त खसी 22-23 किलो मात्र उहाँ दाम गर्छ, 30,000 हुन्छ नि, के किन्नु?
भनेपछि आजको बजार महँगो हो, अत्याधिक महँगो है। किन लास्ट बजार भएर हो कि
लास्टै भयो नि त, आज भयो लास्ट हो नि त।
दसैँको लास्ट बजार हो नि त आज होइन?
पर्सि फुलपाती लास्ट भइहाल्यो, भोलिको फेरि पछाडि एउटा सानो त्यो कुन कुन छ र त्यही सानो दामुना भएर मात्रै हो। भोलि आइतबार शनिबार हो यो सोमबारको फुलपाती।
आइतबार हो। हजुर पनि किन्न आउनुभयो क्या हो?
किन्नु भनेर आएको, आज महँगो रहेछ।
महँगो रहेछ आज बजार है।
अस्ति हप्ता थियो अलिक सस्तो, आज महँगो।
यस्तै हो भने त किनेरै खानु पर्ला है।
अब किनेर खाएकोले जित्यो, आज के सुँगै किन्नु भने
अब किलोको 1500 पर्यो भने त के गर्नु?
किलोले किनेको पाउँछ। अब यो अर्कोले लगेको 1200 1300 पर्छ आजको दिन
1500 भएर भने के गर्नु? पर्छ पर्छ पर्छ। आजको 1200-1300 पर्छ आजको बजारमा होइन?
त्यस्तो बिकेछ आज।
हजुर बुवा, पानीको बोतल गोजीमा हाल्नुभयो, गर्मी छ धेरै है।
गर्मी ज्यादै छ।
अनि खसीको दाम चाहिँ के के छन् बोका खसीको?
बोका खसीको दाम छ यसको 18,000, यसको 17,000।
यसको 18,000, त्यसको 17,000। यो 18,000मा कति किलो मासु होला त?
होला 20 किलो जति।
होला किन्नेलाई 1200 रुपियाँ किलो त पर्दैन नि, पर्दैन नि।
पर्दैन पर्दैन,
हजार चाहिँ पर्छ होइन?
गरेर आन्द्रा भुँडी आउँछ।
आन्द्रा भुँडी आउँछ होइन त? त्यही सोध्नु पऱ्यो नि त होइन? बजारमा मासु किन्न आउनेलाई 1200 रुपियाँ किलो पऱ्यो भने त के गर्नु अनि?
यसलाई 12 होइन 1500 रुपियाँ किलो पऱ्यो।
पर्ने भयो है तपाईँको, किन्नुभयो कि नै?
किनेको छैन, किन्नलाई खोजेको, तर 1500 रुपियाँ किलो।
पर्ने रहेछ होइन? भनेपछि आजको बजार एकदम महँगो।
आजको बजार महँगो रहेछ। 1000 रुपियाँ केजी त काटेर पाइन्छ, अब यहाँनिर 1500 हालेर के गर्ने भाडा, अनि यहाँबाट फेरि कर तिर्नु पऱ्यो 400-500 एउटा खसीको,
पाइन्छ, लगेर पानी तताउ होइन, अनि लानु पऱ्यो, पानी तताउनु पऱ्यो, काटकुट गर्नु पऱ्यो। आफूले जाने पनि ठिकै छ होइन भने त त्यहाँ पनि 1000-2000 खर्च भयो।
त्यो पनि 2000 खर्च भइहाल्छ।
दाजु कति राख्नुभएको छ जोडीको?
जोडीको 45।
खसी खसी हुन् नि?
दुइटै खसी, राता एक रङै खसी छन्।
एक रङै खसी 45 राख्नुभयो।
लम्बी पेटारो छ
अनि दिने दाम चाहिँ कति हो?
दिने 44।
44। कति जति मासु होला त्यसमा?
दुईटामा 50 होला दुइटामा।
दुईटामा 50 होला त?
छ नि, हेर्नु न कस्तो राम्रो छन् खसी।
हेर्दा त राम्रा छन् नि, ह्यान्डसम छन् नि। 40,000 राख्दै हुनुहुन्छ।
कति मासु होला आफै अन्दाज गर्नु होला तपाईँहरूले। बजार एकदम भिडभाड छ, बाक्लो छ। सर हाम्रो चाहिँ के के छ नि यहाँनिर? हजुर यो खसी बोका के हो?
खसी।
कति राख्नु भएको छ दाम?
यो 28को,
28को। अनि यो चाहिँ त्यो पनि खसी नै हो नि?
यो 24को।
यो 24को है। किन्न आयो भने थोरै तलमाथि हुन्छ, 150
थोरै होइन, 500 हजारै हुन्छ।
500 हजारै हुन्छ है। साथीहरू देख्न सक्नुहुन्छ 500 हजारै तलमाथि हुन्छ भन्दै हुनुहुन्छ। यस्तो पहाडतिरबाट आएका खसीहरू पनि छन् यहाँ बजारमा चाहिँ। तपाईँले चाहिँ के लिएर आउनुभएको छ?
म किन्न आएको सर।
किन्नुभयो कि किन्नुभएको छैन त? कतिवटा किन्नुभयो?
किन्छु।
किन्ने? लास्टमा रलपल किन्ने हो कि क्या हो?
लास्ट दामै पर्दैन, के किन्नु?
हो
धेरै भन्छ क्या दसैँको लागिमा।
दसैँको लागि धेरै भन्छ नि,
दसैँमा चाहिँ धेरै दाम भन्छ, कसरी किन्नु? जोरखसी दाम त 20,000 त भन्छ, 25,000 28,000 29,000, कसरी किन्नु?
किन्नै सकिएन है, महँगो भयो,
किन्नै सकिएन। दुनियाँ दाम त लास्टै हट्का परेर यति दाम भयो नभए।
महँगो भयो नि आज। साथीहरू बोकाको दाम चाहिँ 45,000 भन्नुहुन्छ। देख्न सक्नुहुन्छ एकदम कलर मिलेको बोका, यसको दाम चाहिँ 45,000 रुपियाँ राख्दै हुनुहुन्छ। जस आजको बजार निकै चर्काचर्की छ, भिडभाड छ।
पैसा लगा अब उता लौडा किन्नु पाटिया किनिएको मैले।
बोकाहरू हेर्दैन धनीहरू पनि।
म तपाईँको चाहिँ के हो बोका खसी?
हजुर बोका, हजुर
बोकै बोका कति राख्नु भएको छ दाम?
हजुर दुइटै बोका। दाम त 18,000 भनेको हजुर।
जोडीको 18,000।
हजुर
किन्ने आयो भने थोरै तलमाथि हुन्छ होला।
हजुर हुन्छ अलिअलि।
150 कि 1500?
हजुर 1500
1500 हुन्छ। भाइ के लिएर आएको छ? के लिएर आएको छ आज?
यो पठागरी किन्न आएको।
पठाएर किन्नु आएको? कतिमा किन्यो यसलाई?
3500।
3500मा किन्यो। कति किलो मासु छ यसमा?
6-7-8 किलो।
7-8 किलो छ है।
एकदम एकदम सस्तो।
सस्तो कि महँगो?
पाइन्छ अनि सस्तो पाइन्छ। झन् दसैँ लागि
धेरैजनाले महँगो भन्दै हुनुहुन्छ।
ठिकै छ।
दाजु खसी बोका के हो?
मैले भनेर
खसी हजुर।
कति राख्नु भएको छ यसको दाम?
यसको दाम 18,000।
18,000। किन्न आयो भने थोरै तलमाथि हुन्छ होला, अलिअलि हुन्छ।
अलिअलि हुन्छ।
कतिसम्म आयो?
किन्ने आयो भने 1900 दिन्छु।
1900 दिने। आज त लास्ट बजार।
लास्ट बजारहरू त्यही त 18 दाम राख्ने, किन्ने आयो भने 1900 दिने,
कति? 1900 दिने होइन? भनेपछि 17 हातमा पऱ्यो भने दिनुहुने रहेछ।
अलि नदिने।
17.5।
कुन चाहिँ यो कति हो बेच्ने भन नि।
सर आजको बजार भाउ कस्तो छ?
आजको बजार भाउमा चाहिँ साँच्चै भन्नुपर्दा काटेर बेच्नु पऱ्यो भने चाहिँ मासु साँच्चै भन्दा 1500 रुपियाँ केजी पर्न पुग्ने खालको छ।
भनेपछि आजको बजार भाउ महँगो छ है?
एकदमै एकदमै दसैँको मूल्य छोपेर एकदम मूल्य भएको छ, एकदम हाई भएको छ।
हजुर।
1500 जति चाहिँ पर्न पुग्दो छ केजी।
भनेपछि आज यहाँ लगेर काटेर खान्छु भन्दा पोसाउँदैन।
नचिताए हुन्छ, नचिताए हुन्छ, सासको भाउ तिर्नुपर्छ क्या।
आज सासको भाउ छ,
एकदम अलिकति ग्ल्यामर तरिकाले भन्नुपर्दा कुरीको भाउ पनि तिर्नुपर्ने भयो त्यहाँ चाहिँ।
त्यहाँ कुरीको भाउ पनि तिर्नु पर्ने।
कुरी पुच्छरको भाउ तिर्नुपर्ने भयो क्या, त्यति महँगो छ।
हजुर, त्यति महँगो छ आजको बजार। हजुर साथीहरू धेरैसँग मैले आज बुझेँ, जो किन्न आउनुभएको थियो खसी बोकाहरू, उहाँसँग बुझ्दाखेरि आज के भन्दै हुनुहुन्छ भने आजको खसी भाउ चाहिँ एकदमै धेरै महँगो छ। साँच्चै भन्ने हो भने यहाँबाट किनेर लगेर आफूले काट्ने हो भने 1200-1400 रुपियाँ 1500 रुपियाँ किलो पर्न जान्छ भन्दै हुनुहुन्छ। भनेपछि 1000 रुपियाँमा चाहिँ फ्रेस हाउसमा काटेको मासु पाइन्छ भने आज चाहिँ किनेर लगेर आफूले घरमा काट्ने हो भने 1400-1500 रुपियाँ किलो पर्न जान्छ। यति धेरै महँगो छ भन्दै हुनुहुन्छ आजको बजार। किनभने यो लेटाङको चाहिँ खसी बजार आजको अन्तिम बजार हो। अब यस पछाडि दसैँ अगाडि अर्को बजार यसले भेट्दैन, त्यसले गर्दा पनि सायद आजको बजार चाहिँ एकदम महँगो भएको हुनसक्छ।
अलिअलि घसघास पार्दा भइहाल्यो नि,
कति अरे बोकाको दाम?
हजुर 55 मात्रै राखेको एकदम बोका हो नि, बोका पुटुक्क परेको, खसी अघि बेचिहालियो।
बोका हो नि होइन? पुटुक्क परेको रहेछ नि त होइन? ए पूजा गर्ने खालको,
पूजा गर्ने खालको।
दिवाली स्यालीमा चल्छ।
अहिले पूजा गर्छन् नि त, दसैँमा पनि बोका पूजा गर्छन्।
हजुर हजुर।
मासु पनि टन्न छ,
मासु टन्नै होला नि, खाँदी खाँदी होला होइन?
टन्नै होला,
खाँदी खाँदी छ।
12 किलो निस्किन्छ देखाउनु त।
12 किलो है। के भयो के भयो?
बोका मैले किनेको कि भन्दा हाम्रो बोका हो।
अनि खोलेर ल्याएर आइहाल्यो यहाँ, भन्दैछ मेरो बोका हो।
ए हो र?
यसको अगाडि म किनेको छु मैले।
यो बोका
ल यो अस्तिको जमाना पनि थियो।
भनेपछि
दाम उठाएको
तपाईँको बोका उहाँले लिएर जान आँट्नुभयो।
उयो खोलेर लग्दै थियो, उसले खाँदैन जस्तोमा।
ए साथीहरू, मान्छेको विभिन्न दाउ हुन्छ, देख्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ साइडमा यसरी बोकाहरू बाँधेर, खसी बोका बाँधेर राखेको छ भने अब यो किन्नेहरू अरू किन्ने सुरसारमा भित्र हुन्छन् भने यहाँ फाइदा उठाउनेहरू गाडीमा थपक थपक आफ्नो आफ्नो मेरो भन्दै गाडीमा हाल्नेहरूको जमात पनि यो बजारमा भेटियो। सिधा भाषामा भन्नुपर्दा बोका चोरी गर्नेहरू, खसी बोका चोरी गर्नेहरू पनि बजारमा सक्रिय रहेको चाहिँ बुझ्न सकिन्छ। यहाँबाट सतर्क रहनु होला। यस्तो बजारमा कोही हजुरहरू जाँदै हुनुहुन्छ भने यस्ता गिरोहहरू पनि बजारमा प्रशस्त घुसेको चाहिँ बजारमा पाइयो। साथीहरू, तपाईँलाई यो लेटाङको खसी बोका बजार कस्तो लाग्यो? बजारको भिडियो मन परेमा एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो लिएर आउने बाचा सहित आजको भिडियोबाट मैले बिदा माग्न चाहेँ। Thank you for watching, keep loving, keep supporting. यस्तै माया देखाउँदै गर्नुहोला।